गर्न सकिन्छ, गर्नुपर्छ। अब युवालाई, अब सबै खालका नेपालका नागरिकहरूलाई अब जागरुक बनाउनु पर्छ। अब यो देशमा सम्भावना छ भनेर हामीले जो नयाँ ढङ्गको राजनीति थालनी हामीले गरिरहेका छौँ। अब त्यो नयाँ ढङ्गको राजनीति भनेकै तपाईँ हामीलाई विगतदेखि नै जो राजनीतिमा लाग्दै आएको, तपाईँ हामीलाई अब एउटा ढङ्गको अब उत्पीडनमा पार्दै गरेको यो दलका नेताहरू हुन्, दलका हुन् भनेर भन्यौँ, हामीले भन्यौँ। त्यसले गर्दा अब अहिले यो दलतन्त्र भनेको नेपाली जनताको मुख्य शत्रुको रूपमा जो आयो, हामीले लड्दाखेरिमा हामीले भन्यौँ, हामीले लोकतन्त्रका निम्ति लड्यौँ। हामी लड्दाखेरिमा हामीलाई थाहा छ 62 63को आन्दोलन कत्रो खालको आन्दोलन भयो, 46 सालको आन्दोलन, 52 सालको जनयुद्ध, धेरै खालका आन्दोलनहरू भए। तर त्यो आन्दोलनमा हामीलाई के लागेको थियो भने अब यो आन्दोलनबाट हामीले यो जो राजाहरूलाई लखेटिसकेपछि, त्यसलाई फालिसकेपछि हामीले के भनेका थियौँ भन्दा साँच्चै हामीले लोकतन्त्र ल्याउन सकिन्छ भन्ने हामीलाई थियो। तर 47 सालमा पनि लोकतन्त्र ल्याउन सकेन। 62 63को आन्दोलनबाट 72 सालको संविधान जारी भयो, त्यहाँ पनि लोकतन्त्र ल्याउन सकेन। त्यसको बदला के भयो त भन्दा लोकतन्त्रको बदला दलतन्त्र भयो। अहिले तपाईँ हामीले देखिरहेका छौँ दलका नेताहरूले जो शासन गरेका छन् त्यो आम जनता लाचार छन्, उसले कुनै खालको न्याय पाउन सकेको छैन। आज साँच्चै जनताको लोकतन्त्र भएको भए आज हस्पिटलमा उपचार जो नपाइकन मर्नुपर्ने थिएन। आज एउटा विद्यार्थी पढ्न नपाएर जो उसको क्षमता छ, प्रतिभा छ, तर पैसा छैन, उनले पढ्न नपाइकन इच्छा हुँदा हुँदै पनि अब उनी चाहिँ अब पढ्नबाट वञ्चित हुनुपर्ने थिएन। लोकतन्त्र भनेको सबैको अधिकार सुनिश्चित हुने, सबैले पढ्न पाउने, सबैले उपचार गर्न पाउने जो व्यवस्था भनेको साँच्चै त्यो जनताको व्यवस्था हुने थियो। यो जनताको व्यवस्था भएन। जनताको व्यवस्था नभएर के गर्यो त भनेर भन्दा नेताको व्यवस्था ल्यायो, पार्टीको व्यवस्था ल्यायो। त्यो पार्टीको व्यवस्थाले गर्दाखेरिमा आज जनता लाचार भयो। आज जनताले साँच्चै लोकतन्त्रको अनुभूति गर्न पाएको छैन, त्यो लोकतन्त्रको अनुभूति पाउन सकेको छैन। त्यो किन त्यसो भयो त भनेर भन्दा आज तपाईँ हामीलाई थाहा छ, हाम्रा चाहिँ जनप्रतिनिधिहरू तपाईँहरूले भोट त दिनुहुन्छ, तपाईँ हामीले मत पनि दिन्छौँ, तर त्यो मत दिइसकेपछि त्यो जितेको मान्छेलाई पार्टीले अधीनमा ल्याउँछ। त्यो जितेको मान्छेलाई के भन्छ भन्दा पार्टीले तिमीले आज यति करोड पैसा हामीलाई दिनुपर्छ, मन्त्री बनाइदिन्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, मेयर बनाउँछौँ। पहिला पार्टीका नेतालाई पैसा दिएर दाम चढाउनु पर्छ, अनि उसले बल्ल टिकट दिन्छ, अनि उसले चुनाव त जित्छ, तर ऊ जनताप्रति उत्तरदायी हुँदैन, उनी नेताप्रति उत्तरदायी हुनुपर्छ। नेताप्रति उत्तरदायी हुनुपर्नेले गर्दाखेरिमा हामीले भन्यौँ यो लोकतन्त्र भएन, यो दलतन्त्र भयो। हामीले इन्डियाका छिमेकीका उदाहरण हेऱ्यौँ, अलि पर अमेरिकाका उदाहरणहरू हेऱ्यौँ। हरेक देशहरूमा जो जनताद्वारा निर्वाचित जो संस्था सुप्रिमेसी हुने, जो ऊ सर्वोच्चता हुने जो परिपाटी छ, तर नेपालमा त्यस्तो छैन। नेपालमा जो दलले, जो पार्टीका मुठीभर मान्छेले जो निर्वाचित संस्थालाई जो एउटा चाहिँ अधीनमा राख्नेले गर्दाखेरिमा यो दलतन्त्र भयो र यो चाहिँ अब लोकतन्त्र हुन सकेन। त्यसले गर्दा तपाईँ हामीले दिएको मत साँचो अर्थमा त्यो जनताको बिचमा उपयोग गर्न सकेन। त्यसले गर्दा आज नेपालको विकास र समृद्धिको बाधक, भ्रष्टाचारको अखडा भनेकै यो संविधान र कानुन बन्यो। त्यसले गर्दा हामी चाहन्छौँ यो दलतन्त्रमा आधारित जो राज्य व्यवस्था छ यो व्यवस्थालाई हामीले फाल्नुपर्छ हामीले भन्यौँ। अर्को राजनीतिमा ठुलो अपराधका कामहरू गरिरहेका छन्। राजनीतिको अपराधका कामहरू भनेको नेताले तपाईँको घर घरमा गएर भोट दिने बेलामा म यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यो गर्छु भन्ने, अनि तपाईँको गठबन्धन गर्ने बेलामा एउटा एउटा पार्टीको गठबन्धन भन्ने, तपाईँ हाम्रो भावना र विचार, हाम्रो इच्छा जो विपरीत अहिले अरू अरूसँग गठबन्धन गरिरहेका छन्। त्यो गठबन्धन जस्तो तपाईँहरूलाई म 69को 79को म निर्वाचनको मात्रै म उदाहरण दिन्छु। माओवादी केन्द्र र काङ्ग्रेस गठबन्धन भयो। त्यतिखेर माओवादी केन्द्र र काङ्ग्रेसले हामी जनतालाई यो गर्छु, त्यो गर्छु, त्यो गर्छु भनेर बाचा गरेका थिए। अर्को गठबन्धन भनेको यता राप्रपा र एमालेको गठबन्धन थियो। त्यो एमाले र राप्रपाको गठबन्धनले यो गर्छु, त्यो गर्छु, त्यो गर्छु भनेर उनीहरूले घोषणापत्र निकाल्यो। तर आज तपाईँ हामीले हेर्दैछौँ, देख्दैछौँ, अब काङ्ग्रेस र एमाले गठबन्धन बनिरहेको छ। यो कहाँको, यो जनताको मतको सदुपयोग हो कि दुरुपयोग हो? त्यसले गर्दा हामीले भनिरहेका छौँ अब यी नेताहरूलाई, जो जनताको मतको दुरुपयोग गर्ने नेताहरूलाई भोट फिर्ताको हामीले एउटा आह्वान गरिरहेका छौँ। अब तपाईँ हामी सबै जनताले अब नेताहरूलाई, जो बाचा गरे अनुसारको काम नगर्ने नेताहरूलाई भोट फिर्ताको अभियान अब चलाउनु पर्छ र नेताहरूलाई गाउँ गाउँबाट जाने, जब नेताहरू आउँछ अब मेरो भोट फिर्ता गर, तैँले भोट किन चाहिँ जनताको अब म्यान्डेट विपरीत तैँले काम गर्यौ भनेर एउटा अभियान चलाउने जो पार्टीको निर्णय छ, म तपाईँहरूलाई अनुरोध पनि गर्छु, तपाईँहरूले गाउँ गाउँमा अब यो अभियान तपाईँहरूले चलाउनुपर्छ। अर्को हामीले भनेका छौँ, भ्रष्टाचार जताततै, तपाईँ सरकारका जुनसुकै निकाय, जुनसुकै अड्डा अदालतमा जानु, तपाईँले जो त्यहाँ घुस नदिकन तपाईँको केही काम हुँदैन। हामीले भनेका छौँ अब त्यो भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई अब तपाईँ हामीले समातेर अब जनताले कारवाही गर्नुपर्छ। जनताले कारवाही गर्न सकेन भने अब त्यो यो भ्रष्टाचार झन् मौलाउँदै जान्छ, भ्रष्टाचारले झन् एकदम विकराल रूप लिन्छ, देश घन्टाट पल्टन्छ, कङ्गाल हुन्छ। त्यसले गर्दा हामीले भनेका छौँ भ्रष्टाचारका विरुद्धमा अब हामीले एउटा खालका जनकारवाही, जनताले त्यसलाई अब कारवाही गर्नुपर्छ भनेर भनेका छौँ। र हाम्रो अर्को एउटा भ्रष्टाचार विरुद्धका जनकारवाही पनि हाम्रो अर्को छ। अर्को हामीले भनेका छौँ अब कर बहिष्कार भनेका छौँ। हामीले कर बहिष्कार किन भन्यौँ त भन्दा तपाईँ हामीले कर तिर्ने, तपाईँ हामीले सेवा चाहिँ केही नदिने। तपाईँ हामीले सबैले अब विश्वका हामीले सबै ठाउँको हेऱ्यौँ भने सबैभन्दा बढी कर तिर्ने मुलुक नागरिकहरू यही देशका तपाईँ हामी हुनेछौँ, हुन्छौँ, तपाईँ हामी पर्दछ। तर सेवा र सुविधाको हिसाबले राज्यले केही गर्दैन। न मेरो छोराछोरीलाई पढ्नका निम्ति उसले केही सहयोग गर्छ, न कुनै रोड पुलो कसैलो केही गर्दैन। त्यो पैसा भनेको उनीहरूले बाँड्ने, चुड्ने, खाने, भ्रष्टाचार गर्ने त्यो कामहरू गरिरहेका छौँ। यस्तो भ्रष्टाचार गर्ने सरकारलाई हामीले किन कर तिर्ने? त्यसले गर्दा हामीले भनेका छौँ तिमीले अब तिमी उत्तरदायी जनताको नागरिकको एउटा जवाफदेही विहीन यो सरकार छ, त्यसलाई हामीले कर तिर्नुहुन्न भनेर भनेका छौँ। आज तपाईँ हामीले देखेका छौँ सरकारको सार्वजनिक सङ्घ संस्थाहरू, संस्थानहरू थुप्रै उद्योगहरू थिए, यिनीहरूले कौडीको भाउमा बेचे। अहिले पनि तपाईँ हामीलाई थाहा छ, नेपालको स्वामित्वमा रहेको जति पनि तपाईँको एयरलाइन्सहरू तपाईँहरूले हेर्नुहोस्, नेपाल एयरलाइन्स हेर्नुहोस् घाटामा, अनि तपाईँको नेपाल आयल निगमले अलिअलि यसो गरेको देख्छौँ, त्यो पनि तपाईँको यति धेरै तपाईँको कर त्यसले त्यो थुपारेको छ। आज मेरो विचारमा त्यो पेट्रोलियम पदार्थलाई हामीले अब त्यसलाई 100% कर नदिएको भए, यदि राज्यले नलिएको भए आज 70-80 रुपियाँ लिटरमा तेल पाउँदथे। अन्तर्राष्ट्रिय मूल्य हेर्दाखेरिमा आज यति धेरै यति सस्तो छ, तर हामीलाई यति धेरै कर थुपरेको छ, त्यसले गर्दा हामीलाई डबलभन्दा बढी जो चाहिँ हामीले पेट्रोलियम पदार्थकोले तपाईँ हामीले किनिरहनु परेको छ। यस्तै धेरै कर लिने कहीँ दुनियाँमा कहीँ छैन। गाडीको हेर्नुभयो भने 300% कर लिन्छ। अब 300% कर लिएर पनि तपाईँ हामीले वर्षै पछि तिर्नुपर्छ। मैले इन्डियाको यसो उदाहरण हेरेका थिएँ, त्यहाँको गाडीको कर प्रणाली के छ त भनेर हेर्दा एकचोटि गाडी किन्यो भने 15 वर्षले कर तिर्नु पर्दैन। हाम्रो यहाँ वर्षै पछि लाइन बस्नुपर्छ, तर कर त तिर्यो, त्यसले हामीलाई के दियो भन्ने प्रश्न आउँछ। तपाईँ हामीलाई केही दिएको छैन। यस्तो जवाबदेही र उत्तरदायी विहीन जो सरकार छ त्यसलाई हामीले किन दिने भन्ने प्रश्न तपाईँ हाम्रो बिचमा उब्जिएको छ। त्यसले गर्दा हामीले भनेका छौँ यो कर बहिष्कारको आन्दोलन अब तपाईँ हामीले चलाउनुपर्छ, नागरिकलाई सचेत गराउनुपर्छ भन्ने कुरा त्यसले हाम्रो रहेको छ, हाम्रो पार्टीको रहेको छ। हाम्रो अस्ति नै पार्टीको केन्द्रीय समितिको बैठकले अब यही नै जो हामीले कर बहिष्कार गर्ने, भोट फिर्ता माग्ने, अनि यो भगौडाहरूको सम्पत्ति कब्जा गर्ने र राज्यलाई बुझाउने, र अर्को चाहिँ अब हामीले अब भ्रष्टाचारको अभियान सञ्चालन गर्ने भनेर हामीले केही नीतिहरू पास गरेको हुनाले आजको यो बैठक भनेको त्यो एउटा दृष्टिकोण चाहिँ अब तपाईँहरूको बिचमा सुनाएर एउटा अभियानको रूपमा अगाडि बढाउने रहेकोले गर्दाखेरिमा आज हाम्रो यो बैठकहरू हाम्रो भइरहेको छ। आज हाम्रो पार्टीका धेरै ठाउँमा कार्यक्रमहरू भइरहेका छन्। आज IT आर्मीको ठुलो एउटा भेला भइरहेको छ। आज यी काठमाडौँको गौशालामा अर्को थुप्रै जिल्लाहरूमा व्यापक कार्यक्रमहरू भइरहेको छ। अस्ति मात्रै ज्ञानेन्द्रजी र म पोखरा गएर ठुलो कार्यक्रम हामीले सम्पादन गरेर आयौँ। भोलि मात्रै मेरो इनेर्वामा यस्तै ठुलो कार्यक्रममा सम्बोधन गर्ने कार्यक्रम छ। त त्यसले गर्दाखेरिमा यो राज्य व्यतिथिका विरुद्धमा हामी जबसम्म लाग्दैनौँ, जबसम्म नागरिकलाई हामीले जागरुक बनाउँदैनौँ, यहाँका लुटेराहरूले, यहाँका फटाहरूले राजनीतिको आवरणमा तपाईँ हामीलाई भविष्य, तपाईँ हाम्रो भविष्य जो बिगार्ने कामहरू गरेको छ, यो भविष्य बिगार्ने भनेको उनीहरूले योजनाका साथ जो देशको नीति कानुन संविधान बनाएर लुटेर संविधान बनाएर जुन खालको यो कानुन यो जुन उनीहरूले भ्रष्टाचार गर्ने र नेपाली जनतालाई कङ्गाल बनाउने, राष्ट्रलाई कङ्गाल बनाउने दुष्प्रयास जो नेताहरूबाट भएको छ, हामी त्यसलाई भण्डाफोर गरेर हामी यसका विरुद्धमा छौँ र हामी चाहन्छौँ हामी देशमा अब यो दलतन्त्र होइन, नेपाली जनताको सर्वोच्चता सहितको लोकतन्त्र हामी बनाउन चाहन्छौँ। हामी त्यो लोकतन्त्रमा मैले अघि नै भने, यदि चाहिँ अब हामीले हाम्रो व्यवस्था हामीले ल्याउन सक्यौँ भने, तपाईँहरूले जनताहरूले साथ दिएर हामीले जनताको लोकतन्त्र ल्यायौँ भने अहिलेको जस्तो हुने छैन। हामी जनतालाई हामी बिना कर राज्यले सेवा दिनेछ। अनि अहिलेको जस्तो जो शिक्षा प्रणाली छ, पढ्नलाई इच्छा छ तर पैसा नभएर पढ्न नपाउने, हामी शिक्षा, स्वास्थ्य, हामी रोजगारी यसलाई हामी सुनिश्चित गर्नेछौँ। हामी सुनिश्चित गर्नेछौँ र जनताको अधिकारलाई, जनताको सर्वोच्चतालाई हामी स्थापित गर्नेछौँ। हामीले गरेको राजनीति अभियान यही नै रहेकोले गर्दाखेरिमा मलाई लाग्छ अब तपाईँहरू यो बैठकबाट जो ऐतिहासिक र महत्त्वपूर्ण जो हामीले बैठक बसिरहेका छौँ, यसले हामीले गर्ने निर्णयले हामीले एउटा उपलब्धिमूलक जो हुनेछ। अघि नै राजनीतिक कुकर्म गर्नेहरूको एउटा बिजोग त बिजोग नै हुने रहेछ। अघि नै हाम्रो ज्ञानेन्द्रजीले जो सिक्किममा चाहिँ एउटा लेन्डुपले जे चाहिँ तपाईँको अब भारतमा उसले मिसाउने काम गरेको थियो, त्यहाँको त्यो त्यतिखेर बनेका सभामुखले, सुन्नुहोस् है, त्यतिखेर गरेको त्यो सभामुख तपाईँको त्यो अस्ति भर्खर उसले चाहिँ राजनीतिकमा ऊ यति ऊ पश्चाताप गरेर ऊ चाहिँ तपाईँको अब त्यो मृत्यु हुनु पर्यो। त्यसको नाम के रहेछ भने तपाईँको अब आरसी पौडेल भन्ने जो व्यक्ति सिक्किमको जो उनी सभामुख थिए, लेन्डुप दोर्जे अब चाहिँ अब त्यहाँको प्रधानमन्त्री थियो। त्यतिखेर उनीहरूले जसरी अब भारतमा विलय गराउने कामहरू गर्दाखेरिमा ऊ त्यतिखेर सभामुख भएको हुनाले ऊ पश्चाताप गरेर मैले नेपाली के अरे सिक्किमको जनतामाथि मैले नराम्रो काम गरेँ भनेर उनी आरसी पौडेल भन्ने अस्ति भर्खर उनी झुन्डिएर मरे। अब हाम्रा यी राजनीतिक कुकर्म गर्नेहरू पनि तपाईँहरू हेर्दै जानुहोस्, अब यिनीहरूले पश्चाताप गर्नेछ। जनतामाथि अपराध गरेकाहरू यिनीहरू पनि एक दिन अब मलाई लाग्छ यिनीहरू पश्चाताप गरी यिनीहरू फेरि झुन्डिएर मर्नुपर्नेछ। त्यसले गर्दा हामी अनुरोध गर्छौँ, तिमी सच्यौ, तिमीले राम्रो काम गर, तिमीलाई हामी नेपाली जनताले स्याबास दिन्छ। होइन तिमीहरूको यस्तै खालको कुकर्म हुनेछ भने तिमीहरू यो कुकर्मलाई फेरि नेपाली जनताले दण्डित गर्ने नै छ। अब विशेष गरेर यहाँ हाम्रा एकदम युवा साथीहरू अब आउनु भाइहरू आउनु भएको छ, नानीहरू बाबुहरू आउनु भएको छ, म उनीहरूलाई आग्रह गर्छु तपाईँहरू राजनीतिक रूपले सचेत हुनुहोस्। यो मुलुक भनेको अब तपाईँहरूको हो। यो मुलुकमा यस्तै खालको राज्य व्यवस्था रह्यो भने तपाईँहरूको भविष्य डमाडोल हुनेछ र त्यसले गर्दा मुलुक बनाउने भनेको अबको कर्णधार युवाहरूले हो। यो युवाहरूलाई हामीले जागरुक बनाउनु पर्छ। हामी अब यो जुन ऐतिहासिक जो हाम्रो यो बैठक जो निर्णय जो यसले गर्छ त्यो एउटा महत्त्व हुनेछ। जस्तो हामीले अब यो असोजको 3 गते हामीले अब हामी यहाँ एउटा यो अहिलेको संविधान जो अहिले जनताको संविधान नभएर दलका नेता लुटेराहरूको यो संविधान भयो, यो लुटेराहरूको संविधानलाई हामी हाम्रो यो असोजको 3 गते हामी यसलाई अन्त्येष्टि गर्छौँ। यो अन्त्येष्टि गर्नका निम्ति सबै हाम्रो यो नेवा ताम्सालिङ जो जिल्लाहरू सबैलाई यो जिल्लामा भएका साथीहरूलाई तपाईँहरूले अन्त्येष्टि यात्रा गरेर यो संविधानको अन्त्य गर्ने जो काममा तपाईँहरू जुट्नुहोला। र जस्तो अहिले 111 जना जो अहिले उहाँले घोषणा गर्नुभयो त्यो निर्वाचित पनि हुनुभयो। पार्टीका यिनै नीति विचारहरूलाई लिएर जानका निम्ति तपाईँहरू सफल हुनेछ र तपाईँहरू जो निर्वाचित जो इन्चार्ज लगायत जो अध्यक्षको टिमलाई म पार्टी केन्द्रको तर्फबाट तपाईँहरूलाई बधाई पनि दिन्छु, शुभकामना पनि दिन्छु। तपाईँहरूको कार्यकाल सफल होस्। देशमा अहिले जो चाहिँ राजनीति बेइमानीहरूले गर्दाखेरिमा नेपाली जनताले दुःख पाइरहेका छन्। तपाईँहरूले अब सुख र समृद्धि नेपाललाई, राष्ट्रलाई बनाउने, युवाहरूको भविष्य निर्माण गर्ने, विदेशमा रहेका लाखौँ लाख नेपालका युवाहरूलाई नेपालमै रोजगारी दिने, जो पढ्नका निम्ति लाखौँ युवाहरू विदेश गएका छन्, पढ्नका निम्ति राम्रा राम्रा विश्वविद्यालयहरू यी निर्माण गर्ने खालका जो हामीले राज्य व्यवस्था निर्माणका निम्ति जो तपाईँहरू सफल होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। यति भन्दै मेरो आफ्नो भनाइ पनि म अन्त्य गर्छु। धन्यवाद।